रियल म्याड्रिडमा सिभिल वार सुरु भइसक्यो केटा हो। जाबी अलोन्सोले हरेक म्याचपछि ड्रेसिङ रुममा भन्छ अरे, कबाट कछुवा ख खरायो, हिजो भर्खर सिकाएको ट्याक्टिक्स कता हरायो। रियल म्याड्रिडको सोर्सेसहरूले के रिपोर्ट निकालेका छन् भन्दाखेरि प्लेयर्सहरू कार्लो एन्सेलोटीको पालाभन्दा जाबी अलोन्सोको पालामा खुसी छैनन् रे। एन्सेलोटीको पालामा स्वतन्त्रता पाउने गर्थे प्लेयर्सहरूले, म्याचपछि घुम्न जाने, पार्टी गर्ने, इबिजामा होलिडे मनाउन जाने गर्थे अरे। तर अहिले जाबी अलोन्सोले म्याचपछि प्लेयरहरूले के क्रियाकलाप गर्छन् त्यसमा पनि कन्ट्रोल राख्न थालेको छ, फुल डिसिप्लिन राख्न थालेको छ जाबी अलोन्सोले रियल म्याड्रिडलाई, जुन चाहिँ सर्टेन प्लेयरहरूलाई मन परिरहेको छैन। प्रो जाबी भर्सेस अगेन्स्ट जाबीको रियल म्याड्रिड ड्रेसिङ रुममा गुट बनिसक्यो भन्ने कुरा आएको छ। रियल म्याड्रिड हो कि काङ्ग्रेस हो बे? रोड्रिगोले पछिल्लो 30 गेमदेखिबाट गोल हान्न सकेको छैन। यो चाहिँ कुनै पनि रियल म्याड्रिड फरवार्डको सबैभन्दा लङ्गेस्ट स्ट्रिक हो। एन्ड्रिक बेन्चमा बसेर सडिसक्यो, रोइरहेको देखिन्छ। गोन्जालो गार्सियालाई 89th मिनटमा लिएर आउँछ। अनि गोन्जालो गार्सियालाई जुन सप्लाई गर्ने प्लेयर छ ट्रेन्ट, त्यसलाई 89th मिनटमा बाहिर फाल्छ। भनेपछि जाबी अलोन्सोको ट्याक्टिक्समा अझै पनि केही प्रब्लम त छ केटा हो।